भाषा भेष अनेक छन् तर यहाँ साहित्यमा सम्मति। स्रष्टाका रचना अमूल्य गहना हुन् राष्ट्रका सम्पत्ति। केही गीत र काव्य आदि रचना आख्यान नाना थरी, साटिन्छन् मनका अनेक सपना सृजेर यस्तै गरी। साटिन्छन् मनका अनेक सपना सृजेर यस्तै गरी। सबैमा हार्दिक नमस्कार। आज छन्द दिवस 2082 वैशाख 8 गते। आज हामीले यस दिवसलाई पारेर दाङमा कर्मथलो बनाएका केही साहित्य सर्जकहरू अर्थात् केही प्रोफाइलबाट साभार गरिएका यी कविताहरू छन्द दिवसको अवसर पारेर यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। सबैले सुनिदिनुहोला। यसै सन्दर्भमा दाङमा कर्मथलो बनाएका केही प्रतिनिधिमूलक कविहरूलाई मैले यहाँ प्रस्तुत गर्दैछु। सर्वप्रथम यो कविता रहेको छ वरिष्ठ कवि उत्तम कृष्ण मजगैयाको कविता, उहाँकै स्वरमा।
कवि र कविता छन्दमा छ वसन्त तिलक। विद्युत प्रवेग सरी सोच बनेर झिल्का, विद्युत प्रवेग सरी सोच बनेर झिल्का, मच्चाउँदै मगजभित्र निकै तहल्का, खारिन्छ खुब, खारिन्छ खुब अनि जुड्दछ अङ्ग अङ्ग, जन्मिन्छ सार्थक नयाँ कविता तरङ्ग। चौतर्फ नै प्रकृतिको छ विराट स्वरूप, सौन्दर्य पिउँछ कविले पहिले स्वरूप, सिर्जन्छ फेरि कविता उपमा बनाई, यो भाव नै अमर बन्दछ शब्द पाई। बालेर दीप जब आउँछ चेतनाको, बालेर दीप जब आउँछ चेतनाको, आलोक छर्छ पट खोल्दछ भावनाको, सन्देशवाहक बनी भवमा प्रसूत, हो रूप यो अमनको प्रिय अग्रदूत। आगो बनेर जब आउँछ, आगो बनेर जब आउँछ हुरहुराई, वैषम्य औ विकृतिसँग गरी लडाई, ल्याएर खास जनमानसको सुराज, चाहन्छ देख्न गतिशील नयाँ समाज। भोग्दै तमाम सुख दुःख र शीत धूप, जे लेख्छ देख्छ लेख्दछ त्यही कवि ब्रह्मरूप, सन्देशले सबल बन्दछ सिर्जना झन्, सन्देशले सबल बन्दछ सिर्जना झन्, साहित्यका अमर तत्व सदा नै हुन्, साहित्यका अमर तत्व सदा नै हुन्।
यो त थियो उत्तम कृष्ण मजगैयाको कविता उहाँकै स्वरमा। यसपछि प्रस्तुत छ कवि डाक्टर कृष्णराज डीसीको कविता उहाँकै सुमधुर स्वरमा।
आमाको उच्च महिमा गान, अग्नि परीक्षा। मेरो ताकतमा अपार ममता देखिन्छ अहिले किन, मेरो दिव्य छटा ललाट गहिरो लेखिन्छ जहिले किन। आमाको मुटुको अगाध ममता उर्लिन्छ माया किन, जोडी ढुकुरको प्रशान्त पिरती कुर्लिन्छ जहिले किन। मेरो ताकतमा अपार ममता देखिन्छ अहिले किन, मेरो दिव्य छटा ललाट गहिरो लेखिन्छ जहिले किन। आमाको मुटुको अगाध ममता उर्लिन्छ माया किन, जोडी ढुकुरको प्रशान्त पिरती कुर्लिन्छ जहिले किन। जोडी ढुकुरको प्रशान्त पिरती कुर्लिन्छ जहिले किन। छातीको पिरती झिकेर मनले आमा दियो आखिर, लिन्छौ जाँच पुनः म माथि किन खै बिर्सेर छायातिर। छातीको पिरती झिकेर मनले आमा दियो आखिर, लिन्छौ जाँच पुनः म माथि किन खै बिर्सेर छायातिर।
लिन्छौ जाँच पुनः म माथि किन खै बिर्सेर छायातिर। छोरा हुँ जननी नबिर्स जहिले तिम्रो सधैँ गौरव, राखुला मुटुमा भरेर ममता तिम्रो बनु सौरभ। बेहानी छविमा उषा किरणको झल्किन्छ छाया जहाँ, भित्री घाउ छली सदा हृदयको टल्किन्छ माया त्यहाँ। बेहानी छविमा उषा किरणको झल्किन्छ छाया जहाँ, भित्री घाउ छली सदा हृदयको टल्किन्छ माया त्यहाँ। तिम्रो हुँ धमनी त्यही हृदयको संसारमा भल्किने, तिम्रै हुँ सपनी समस्त दुनियाँ संसारमा झल्किने। तिम्रो हुँ धमनी त्यही हृदयको संसारमा भल्किने, तिम्रै हुँ सपनी समस्त दुनियाँ संसारमा भल्किने। तिम्रै हुँ सपनी समस्त दुनियाँ संसारमा भल्किने। के सन्देह भयो राज यसरी लाखौं परीक्षा लियौ, मेरो पीर बुझी अनेक मनका दीक्षा सुशिक्षा दियौ। के सन्देह भयो राज यसरी लाखौं परीक्षा लियौ, मेरा पीर बुझी अनेक मनका दीक्षा सुशिक्षा दियौ। मेरा पीर बुझी अनेक मनका दीक्षा सुशिक्षा दियौ। सारा आदि र अन्त्यको प्रहरमा आमा स्वयं जन्मियौ, मेरो जीवनकी मुराद मनकी देवी ममा हुर्कियौ। सारा आदि र अन्त्यको प्रहरमा आमा स्वयं जन्मियौ, मेरी जीवनकी मुराद मनकी देवी ममा हुर्कियौ। सारा आदि र अन्त्यको प्रहरमा आमा स्वयं जन्मियौ, मेरी जीवनकी मुराद मनकी देवी ममा हुर्कियौ। मेरी जीवनकी मुराद मनकी देवी ममा हुर्कियौ। मेरी जीवनकी मुराद मनकी देवी ममा हुर्कियौ। धन्यवाद।
कवि डाक्टर कृष्णनाथ डीसीको यो सुमधुर स्वरको कवितापछि अब प्रस्तुत छ कवि नारायण नेपालको रचना र उहाँकै सुमधुर स्वरमा सजिएको यो कविता।
हाम्रा आराधना देखि रुन्छ कैलाशमा शिव। हाम्रा आराधना देखि रुन्छ कैलाशमा शिव। छलका साधना देखि रुन्छ कैलाशमा शिव। पाई सबै उसैबाट उसैलाई दिए सरी। पाई सबै उसैबाट उसैलाई दिए सरी। दानको भावना देखि रुन्छ कैलाशमा शिव। छलको साधना देखि रुन्छ कैलाशमा शिव। नाङ्गिँदा बेलका हाँगा बाङ्गिँदा सार शास्त्रको। नाङ्गिँदा बेलका हाँगा बाङ्गिँदा सार शास्त्रको। फूलको यातना देखि रुन्छ कैलाशमा शिव। फूलको यातना देखि रुन्छ कैलाशमा शिव। अर्चना तिल जस्ता छन्, अर्चना तिल जत्रा छन्, छन् प्रचार पहाड झैं। अर्चना तिल जत्रा छन्, छन् प्रचार पहाड झैं। व्यापारी कामना देखि रुन्छ कैलाशमा शिव।
छलको साधनादेखि रुन्छ कैलाशमा शिव। शिवले विष खाएथे भनी भाङ पिलाउने, शिवले विष खाएथे भनी भाङ पिलाउने, मृत्यु सम्भावनादेखि रुन्छ कैलाशमा शिव। मृत्यु सम्भावनादेखि रुन्छ कैलाशमा शिव। हाम्रा आराधनादेखि रुन्छ कैलाशमा शिव। छलका साधनादेखि रुन्छ कैलाशमा शिव।
कवि नारायण नेपालको रचना र उहाँकै सुमधुर स्वरमा सजिएको यो कवितापछि अब प्रस्तुत छ अर्का कवि हरिप्रसाद पौड्याल स्वर्ण शिखाको रचना उहाँकै स्वरमा।
कविताको शीर्षक छ हिम्मत गर, छन्द रहेको छ तोटक। गर हिम्मत बोक्छु पहाड भनी, गर साहस रोक्छु बतास पनि, जल भई कन घुल छु र बादलमा, भल भई कन डुल छु मरुस्थलमा। अब साध निरन्तर लक्ष्य बडा, सिकसीप नयाँ भर कर्म घडा। यदि जा गर जो अदम्य चले, सब सम्भव हुन्छ अगम्य छ के। गर हिम्मत रोज्नु छ सत्य सधैँ, झुठको लतमा नफसी कहिल्यै। मन आरिसला लचमुक्त बनोस्, झन पावन चिन्तनयुक्त बनोस्। भय आपत हो लड हिम्मतले, भय पर्वत हो चढ हिम्मतले। खल व्याधसरी भय हो मनको, सुनहार्दछ जो भय कारण हो। बड निर्भीक भई कन जीवनमा, गढ निश्चित कौशल तारणमा। जिउँदो छ त जीवन कायरको, बुझ भार धरा तलको नर त्यो। गररी अहम बध त्यो विष हो, बन आग्रह मुक्त भला दिलको। जब मानिस जित्दछ हारहरू, तब पो कहलिन्छ बहादुर ऊ, तब पो कहलिन्छ बहादुर ऊ।
हरिप्रसाद पौड्याल स्वर्ण शिखाको यो स्वरपछि अब प्रस्तुत छ अर्का छन्द कवि यम रेग्मीको रचना उहाँकै स्वरमा सुनौ है त।
कविताको शीर्षक छ गाडो।
मान्छेको अनुहारको चमकको सौन्दर्यको दाग हो, मान्छेको जिउमा प्रयोग नहुने बेकामको भाग हो। मान्छेको पसिना र रक्त पिउँदै बन्दैछ त्यो बेलुना, मान्छेको गरिमा गयो वनतिरै गाडो छ अहिले दिन। खुट्टा यी दगुरी सबैतिर पुगी गन्तव्यमा धाउँछन्, औँलाले दिन रात पौरख गरी कर्तव्यमा आउँछन्। तारा छुन्छु भनी सधैँ मगजले बुन्दैछ योजना, गाडोले सुखमा बसी चैनले खाँदैछ मिठो खुवा। मान्छेको भरमा जिएर जनकै बन्दैछ त्यो शासक। मान्छे लास हुँदा प्रचण्ड मतीले गाडो बन्यो घातक। घाँटी मार्ग थिचेर शासनी चुरी मार्यो कयौं मानिस। गाडो शासकको छ उत्सव नयाँ मान्छे बने बाधक। गाडोको लुटपाट थेग्न नसकी गोडा हिँडे बाहिर। गाडोको रस रङ्ग हेर्न नसकी झुक्दैछ सच्चा शिर। गाडो दैत्य हुँदा भुँडी बगरको तडपिन्छ माछो सरी। थोत्रा वस्त्र भयो मनोज अहिले गाडाहरूले गरी। सत्ताको जिउमा विवेक नहुँदा गाडाहरू जन्मिए। सत्ताको घरमा अशुद्ध रहँदा गाडाहरू हुर्किए। गाडैकै बलमा शरीर भरका फोका बने लायक। चिन्ता लाग्छ खुबै विवेक नरको गाडो बन्यो नायक। चिन्ता लाग्छ खुबै विवेक नरको गाडो बन्यो नायक। गाडो बन्यो नायक। धन्यवाद।
कवि यम रेग्मीको रचना र स्वरको प्रस्तुतिपछि अब पस्किँदैछु कवि वीणा रोका छेत्रीको रचना उहाँकै स्वरमा।
चलेछ हर्षको घडी बसन्त फुल्ने खोजमा, मिठास छर्छ कोइली गुराँस फुल्ने बोटमा। मुना लछेउ आउँदा मयुर नाच्ने भयो, मुसुक्क शैल हाँस्दछन् जलाई शान्तिको दियो। मुसुक्क शैल हाँस्दछन् जलाई शान्तिको दियो।
हजुर, यी त थिए दाङमा कर्मथलो बनाएका केही छन्दमा कलम चलाउँदै आएका कविहरूका प्रतिनिधिमूलक कविता। हामी फेरि अन्य कुनै कार्यक्रममा भेटिनेछौँ। छन्द दिवस अर्थात् यो वर्ष यहाँहरूको सृजनशील बनोस्, सुखमय बनोस्, उत्कृष्ट बनोस् भन्दै पुनः सबैलाई हार्दिक नमन गर्दै यो प्रस्तोता कमलमणि देवकोटा पनि यहाँहरू माझबाट बिदा हुन्छ। हवस् त, नमस्कार।